समीक्षा बास्कोटा नेतृत्वको विवेकशील साझा पार्टीले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीसँग आज एकता एकीकरण गर्दैछ। विवेकशीलको जारी केन्द्रीय समिति बैठकले पार्टी उपाध्यक्ष एवं संवाद समितिका संयोजक प्रकाश चन्द्र परियारको वैकल्पिक राजनैतिक दलहरू बीचको बृहत्तर ध्रुवीकरण एकीकरण प्रस्तावलाई सर्वसम्मत अनुमोदन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकीकरण गर्ने विषयलाई पारित गरिएको प्रवक्ता आशुतोष प्रधानले बताए। वैकल्पिक राजनीतिक शक्तिको अपरिहार्यताको महसुस भइरहेको बेला नवयुवाहरूको आन्दोलन जेनजी विद्रोहले विवेकशील साझा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको एकीकरणलाई बृहत्तर बनाएर निर्वाचनमा पहिलो शक्ति भएर नेपाली जनताको विकास, समृद्धि र सुशासनको उत्कृष्ट चाहनालाई परिमाणमुखी बनाउने राजकीय दायित्वलाई सफल बनाउने प्रतिबद्धताका साथ एकीकरण गर्न लागि हो। पार्टी एकीकरणका लागि अन्य प्राविधिक सवालहरू सबै दलका नेतृत्वसँगको उच्च समझदारी जगमा चाँडै सहमतिमा समेत टुङ्ग्याइनेछ। आज आइतबार राष्ट्रिय सभागृहमा एकता घोषणा कार्यक्रमको आयोजना गरिएको छ।